यस्तो समस्या बढेको छ भन्ने कुरा चाहिँ अस्तिको हाम्रो यो जेन जी आन्दोलन थियो नि, त्यसले पनि देखाउँछ। त्यहाँ चाहिँ आपराधिक क्रियाकलापहरू भए, उत्तेजनाका कामहरू भए, राज्यको क्षति पुर्याउनेहरू काम भए, त्यो भनेको आक्रोश हो भन्ने कुरा एउटा हामीले प्रत्यक्ष उदाहरणको रूपमा हेर्दाखेरि त्यो त एक किसिमको आक्रोश थियो नि त। त्यो भएर लामो समयदेखि युवा पुस्ताहरूमा आक्रोश, निराशा, कुण्ठा दबेर बसेको रहेछ भन्ने कुरा हामीले देख्यौँ। त्यो चाहिँ राजनीतिक रूपमा चाहिँ के भयो, विस्फोट भयो। कुनै न कुनै रूपमा त विस्फोट हुन्थ्यो होइन, तर राजनीतिक रूपमा त्यसले चाहिँ विस्फोट गर्यो, त्यसले राजनीतिक परिवर्तन ल्यायो होइन, आशा गरौँ राम्रै होला। तर त्यो शान्तिपूर्ण आन्दोलन थिएन कि, त्यो आक्रोशकै अभिव्यक्ति थियो, कुण्ठाकै अभिव्यक्ति थियो, निराशाकै अभिव्यक्ति थियो। अब त्यो निराशा राजनीतिक हिसाबले मात्रै नभएको हुनसक्छ, हाम्रो समाजको आर्थिक, सामाजिक, सांस्कृतिक होइन, रोजगारी, विभेद, यी विभिन्न कुराको चाहिँ आक्रोश हुनसक्छ। राजनीतिक आक्रोश मात्रै होइन, व्यथितिको आक्रोश हुनसक्छ त्यो है। त्यो भएर युवा पुस्ताहरूमा त्यो कुण्ठा, निराशा थियो भन्ने कुरा चाहिँ हामीले त्यो उदाहरणबाट हेर्न सक्छौँ, त्यो घटनाबाट हामी विश्लेषण गर्न सक्छौँ। र त्यो कुण्ठा, त्यो निराशा अझै साम्य भएको छैन। हाम्रो समाज राजनीतिक रूपमा त परिवर्तन भयो होला होइन, तर अझै पनि यहाँका समस्याहरू होइन, आर्थिक समस्या, सामाजिक समस्याहरू, विभेदका कुराहरू, बेरोजगारीका कुराहरू, मानसिक स्वास्थ्य समस्याका कुराहरू अझै पनि सल्भ हुन सकिरहेका छैनन्।